सबैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
आजबाट चाहिँ बैनाबट्टा है, बैनाबट्टाको चाहिँ के नाम अनाउन्समेन्ट कस्तो अनुभूति भइरहेको छ यहाँहरूलाई?
अनाउन्समेन्ट भयो है।
पालै पालो बताइदिनु सबैजनाले।
एकदमै एक्साइटेड पनि छौँ अनि अब धेरै चुनौतीहरू पनि छ, सो नर्भस पनि छौँ अनि एकदमै एक्साइटेड पनि छौँ।
अब उता
जस हामीलाई खुसी लागिरहेछ होइन, जति नै हाम्रो प्रड्युसरहरूले अब हामीलाई हामीले चाहेको जस्तो अब उहाँहरूले चाहेको जस्तो होइन, हामीले पनि जस कला अब दिन सकौँ भन्ने हाम्रो एउटा मनबाटै जागिएको छ। जस कथाले मागेको जति हामीले पनि केही गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेछ। जस हामी खुसी छौँ।
यता
म पनि एकदम खुसी छु होइन। आज हाम्रो शुभ भएको छ, एक्साइटेड छु, तर डर चाहिँ अलिअलि छैन ममा होइन, कसरी गर्ने भन्ने कुरा चाहिँ छ। अब एक्साइटेड नै छु सबै।
यता अर्को सर हुनुहुन्छ।
फर्स्ट अफ अल त नमस्कार। जुन बैनाबट्टा हामी चारजना मेन रोलमा छौँ होइन, हामी एक्साइटेड त यसै छौँ, तैपनि नर्भसनेसको कुरो गर्नुपर्दा चाहिँ भनौँ न अलिकति पहिल्यैदेखि क्यामेरामा परिराखेको, कमसेकम एज अ हिरो काम नगरे पनि हामी एज अ मोडल होइन, अब अरू अरू काम पनि गरिराखेको हुन्। त्यसमाथि म त सिङ्गर पनि हुँ, प्रत्येक ठाउँमा म क्यामेराको अगाडि धेरै परिराखेको हुन्छु होइन, अनि सिङ्गरकै रूपमा अगाडि बढिराखेको, तर यहाँ आएर एउटा चान्स दिनुभएकोमा यो टिमलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, यो जुन प्रड्युसरहरूको टिम। र एक्साइटेड त एकदम एक्साइटेड नै छु। एउटा सिङ्गरले चाहिँ एक्टरको रूपमा एउटा केही न केही आफ्नो प्लेटफर्म देखाउने एउटा चान्स हो पनि होइन, र यही भन्न चाहन्छु।
यो बैनाबट्टा खासमा कस्तो कथा हो भन्न मिल्छ भने, जति भन्न मिल्छ त्यति भनिदिनुहोस् न। जस्तो
बैनाबट्टा भन्ने बित्तिकै अब मै भन्नु,
हुन्छ, म गर्छु।
बैनाबट्टा भन्न बित्तिकै चाहिँ एउटा लाइक हुन्छ नि, अब धेरै वर्ष पहिला होइन हाम्रो रीतिरिवाज हाम्रो आदिवासी मङ्गोलियनहरूमा चाहिँ एकदमै धेरै जुन चिज चाहिँ जस्तै कसरी भन्ने भने जुन चिज चाहिँ एकदमै धेरै आफूलाई मन परेको छ होइन, तर त्यो पाउनको लागि चाहिँ आफ्नो हैसियत हुँदैन क्या, अथवा चाहिँ त्यो पाउन सक्ने क्षमता हुँदैन, अथवा चाहिँ त्यो पाउन सक्ने आफूमा त्यो पहुँच हुँदैन, तर त्यसलाई चाहिँ कसरी चाहिँ बुकिङ गर्ने त होइन, अब त्यो चाहिँ एडभान्सको रूपमा लिइन्छ बैनाबट्टालाई। जुन कुरा चाहिँ त्यो पाउनको लागि चाहिँ एडभान्स दिएर क्या, अहिले एडभान्स दिएर हामी कुनै पनि सामानहरू मन पऱ्यो भने चिनेको पसलतिर एडभान्स दिएर चाहिँ हामी त्यो सामानलाई चाहिँ बुकिङ गर्न सक्छौँ नि। हो, त्यस्तै कथालाई समेटेको। अरू चाहिँ मुभी नै हेर्नुपर्छ।
मैले
जसरी बस्नुभएको छ सायद त्यस्तै त्यस्तै उही उही नै हुनुहुन्छ होला कपाल पनि।
हजुर, यस त्यस्तै नै छ।
कपाल सस्पेन्स छ, सस्पेन्स छ,
यो कपाल चाहिँ
सस्पेन्स
एकदमै
भन्न मिल्दैन, यो कपाल चाहिँ कस्तो
सस्पेन्स लायकै छ कथा चाहिँ,
सस्पेन्स छ होइन।
भन्नुभयो
सस्पेन्स छ।
अब उहाँ र मेरो पनि हुनसक्छ, उहाँ र मेरो पनि हुनसक्छ, त्यो सस्पेन्स छ।
भनेपछि सट्टा कट्टा पनि हुनसक्छ।
हजुर हजुर।
हुन्छ। पुरै फिल्मभरिमा अगाडि र पछाडि त्यो भइहाल्छ।
हजुर, त्यो पनि हुनसक्छ।
त्यो चाहिँ अहिले।
तपाईँहरू चाहिँ अब कहिलेदेखि जानुहुँदैछ सुटिङको लागि बाहिर?
सुटिङको लागि अब मेबी
सल्लाह अनुसार हाम्रो फागुन 15 भन्ने छ होइन टार्गेट चाहिँ।
फागुन 15 पछि छ।
अब फागुन 15 चाहिँ हामीले घोषणा गरिसकेको ठ्याक्कै चाहिँ छैनौँ, एउटा हाम्रो प्लानिङ हो होइन। जस्तो आज शुभ मुहुर्त भयो, फागुन 15बाट चाहिँ हामी फ्लोरमा जाने भन्ने कुरो चाहिँ हो। तर यदि बाई the way केही गाह्रो अप्ठ्यारोहरू त्यस्तै आइपऱ्यो भने 2-4 दिन मात्रै तलमाथि हुनसक्छ, त्योभन्दा उता हुँदैन। त्यही हो।
जस्तै एउटा यस्तो छ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा हैन, एकदमै टफ कम्पिटिसन भइरहेको बेला आज आएर यो बैनाबट्टा फिल्मले चाहिँ भोलि तपाईँको एउटा जुन हैन चिज तपाईँहरूले दिनुहुन्छ, जुन चिजले चाहिँ के भोलि नेपाली फिल्म इन्डस्ट्रीमा प्रतिनिधित्व कतिको गर्छ जस्तो लाग्छ यहाँ?
हजुर हजुर।
एकदमै हामी आशावादी छौँ, किनभने एकदमै मिहिनेत गर्नुभएको छ हाम्रो डाइरेक्टर साहबले, एकदमै राम्रो कथा विषयवस्तु उठेको छ। सो एकदमै दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने लागेको छ। स्क्रिप्ट पढ्दाखेरि मलाई पनि पर्सनली एकदमै धेरै मन परेर यो मुभी गरेको हो र जहाँसम्म मलाई लाग्छ एकदमै दर्शकहरूले मन पराउनुहुन्छ, माया गरिदिनुहुन्छ जस्तो लागेको छ।
र कम्पिटिसनै गर्ने भनेर चाहिँ आएको होइन, तर पनि जुन क्यारेक्टर हामीलाई दिनुभएको छ त्यो क्यारेक्टरलाई चाहिँ हामी निभाउन सक्छौँ भन्ने चाहिँ छ।
सर
हजुर हजुर
जस्तै तपाईँलाई नै एउटा प्रश्न है, तपाईँ झट्टै हेर्दा राम्री पनि हुनुहुन्छ होइन, तपाईँलाई डाइरेक्टरले चाहिँ किन यो फिल्ममा लिएको जस्तो लाग्छ?
हजुर, thank you.
राम्री भएर हो वा ट्यालेन्ट भएर हो, के भएर हो?
Okay, thank you so much क्वेसनको लागि thank you है। उहाँले चाहिँ मेरो एक्चुअली एक्टिङ हेरेर उहाँले टिकटक, म टिकटक युजर हो अनि टिकटक पनि चलाइरहेको हुन्छु, अनि मेरो म्युजिक भिडियो पनि छ, अनि मेरो एक्टिङ हेरेर चाहिँ उहाँलाई मन पराउनु भएको उहाँले। हजुर,
अब यतापट्टि सरलाई आउँछु, सर अलिकति समाजसेवा पनि हुनुहुन्छ है, जुन यो समाजसेवा गर्दा गर्दै एक्कासी हिरो चाहिँ हुन जानु भएको छ होइन, कस्तो लागिरहेको छ जुन समाजसेवा गर्दै हिँडिरहेको मान्छे एक्कासी हिरो हुँदाखेरि होइन, अनि अफर तपाईँलाई कसरी आयो त्यो पनि बताइदिनुहोस् न अलिकति।
हजुर भन्नुहोस् न। हजुर हजुर, यो अब म पहिलादेखि नै समाजसेवामै अगाडि बढिरहेको हो र एक त म बिजनेस पनि मेन हो र योभन्दा अगाडि मैले केही एक्टर पनि गरेको छु, म्युजिक भिडियो पनि खेलेको छु। तर यो किन यो लाइनमा म आएँ भने यो बैनाबट्टामा यसले हाम्रो आदिवासी जनजाति पिछाडिएका वर्गहरूलाई पनि समेटिएको छ र त्यही कथालाई मैले केही स्क्रिप्टलाई हेर्दाखेरि जस गाउँमा गएर पनि केही कुराहरू दिन सकिन्छ भन्ने एउटा रुल्समा छु। त्यसो जस मलाई त्यही भएर मन पऱ्यो, एट्र्याक्सन भएर म यसमा आएको हुँ।
अब यतापट्टि दुईजनालाई एउटै प्रश्न है, तपाईँहरू दुईजनाको झट्ट हेर्दाखेरि है हाँस्नुहुन्छ होला, चस्मा पनि उस्तै छ, यो चस्माको राज के हो बताइदिनुहोस् न अलिकति।
हजुर हजुर,
चस्माको राज चाहिँ के भन्दाखेरि हामी चाहिँ सँगै गएको हौँ लिनलाई, उहाँ मेरो अब सोल्टा दाजु जे भन्दा पनि हुन्छ, त्यही भएर हामीलाई यसै सायद मन पऱ्यो सायद, त्यही भएर लियो।
तपाईँहरू चाहिँ स्क्रिप्ट पढेर हेरेर साइन गर्नुभयो कि के गर्नुभयो तपाईँलाई?
यो फर्स्टमा त स्क्रिप्ट हेरेरै साइन गर्नुहुन्छ, पहिला सुरुमा साइन गरेर हेर्ने कुरा हुँदैन। फर्स्टमा कथा मन पर्नुपर्छ होइन, कथा मलाई पनि मन पऱ्यो, म पनि आफ्नो संस्कार र संस्कृतिलाई माया गर्ने मान्छे हो, त्यसै अनुसारको मैले स्क्रिप्ट पाएँ, मैले यो फिल्ममा रोल पाएँ, त्यही भएर पनि मैले मन पराएको हो, एकदम मन पऱ्यो।
यतापट्टि तपाईँ
जस्तै छ नि अहिले मैले तपाईँहरूलाई के एउटा प्रश्न राख्न गइरहेको छु भने नेपाली फिल्म इन्डस्ट्रीमा होइन, जस्तै अब बैनाबट्टामा कतिपय फिल्महरूले चाहिँ पुराना कलाकार, अलिक चलेका कलाकारहरूले लिएका हुन्छन् र यो फिल्ममा टोटली तपाईँहरू नयाँ हुनुहुन्छ, स्वीकार्नुहुन्छ यो कुरालाई?
हजुर।
एकदम
एकदमै हामी सबैजना फ्रेस छौँ।
एकदमै स्वीकार।
हजुर,
जस्तै लाग्छ अब यो नयाँ टिमले चाहिँ यस्तो खालको एउटा कन्सेप्ट छ कि कुनै एकजना चाहिँ प्रतिनिधित्व गर्ने पुरानो कलाकार भइदिएको भए हुन्थ्यो जस्तो लागेको छैन यहाँहरूलाई?
यस्तो हो, त्यो चाहिँ अब यो फिल्डमा काम गर्ने नै हो हामी सबैजना होइन। अब उहाँ सिङ्गर पनि हुनुहुन्छ, म्युजिक भिडियो पनि गर्नुभएको छ उहाँले, उहाँ पनि म्युजिक भिडियो गर्नुभएको छ, म पनि म्युजिक भिडियोबाटै आएको हो। अनि हाम्रो डिरेक्टर सर पनि उहाँले धेरै डकुमेन्ट्रीहरू बनाउनु भएको छ होइन, म्युजिक भिडियोहरू गर्नुभएको छ। यसमा बिल्कुल नयाँ भन्ने चाहिँ होइन, तर चलचित्र, नेपाली चलचित्र इन्डस्ट्रीमा चाहिँ हामी नयाँ हो, तर पनि एउटा हुन्छ नि नयाँ जोस जागर लिएर आएको छौँ, अनि सो केही गर्छौँ होला।
एकदम नयाँ कुरा आइराख्दाखेरि एउटा यहाँनिर एउटा पोइन्ट कुरा के छ भनेदेखि हजुरको यो टोटली लगानी 40 लाखमा बनिने एउटा एग्रिमेन्ट भएको छ, कुरा आएको छ होइन।
हजुर हजुर,
जस्तै यो 40 लाखभित्रखेरि नयाँ कलाकारहरूले यसरी होइन नयाँ काम चलचित्रमा काम गरिराख्दाखेरि पारिश्रमिकको कुराहरू पनि जोडिएको हुनसक्छ। यस विषयमा के तपाईँहरू के खुलाउनुहुन्छ?
पारिश्रमिक चाहिँ एकदम हामीलाई सेटिस्फाई छौँ, राम्रो दिनुभएको छ।
40 लाखभित्र यो म्यानेज हुन सक्छ होला?
त्यो चाहिँ प्रोड्युसर डिरेक्टरलाई सोध्नुपर्छ।
यता अन्तिममा जाउँ, यता हाम्रो सरतिर उहाँसँग प्रश्न सोध्नु।
फोन
उहाँ गीत पनि गाउनुहुन्छ है, गीत पनि गाउनुहुन्छ अनि हिरो पनि हुनुहुन्छ, सङ्गीतकार पनि, यसको निर्माता पनि होला हो फिल्मको।
हजुर,
होइन, निर्माता चाहिँ होइन। एक्चुअली मेरो चाहिँ कुरो कसरी भयो भन्दा जस्तो एउटा गीतमा मैले अस्ति मोडलिङ गर्ने एउटा अफर पाएको थिएँ, मान्छे कहिले नमर्ने भए भन्ने जुन एउटा जेनिस उप्रेती 8 वर्षको बच्चाले गाएको गीतमा जुन त्यो मेरै रिलेटिभ एकजना साथीको छोरो भतिजो पर्थ्यो, उहाँ त्यसमा मैले गीत कमसेकम म आफू पनि सिङ्गर भएको भएर स्टुडियोमा गइदेऊ न, केही न केही हेरिदेऊ न भनेको भएर म गएर गीत यताउति हेरेँ, सबै राम्रो लाग्यो। अनि भिडियो बनाउने क्रममा कुरो हुँदै जाँदाखेरि डाक्टर साहबले मलाई नै छान्नुभयो होइन।
तपाईँ पनि राम्रो हुनुहुन्छ र प्लस तपाईँको प्रोफाइल पनि राम्रै छ। अहिले लगभग भनौँ न दुईवटा गीत मेरो राम्रो माथि चलिराखेको गीत छ। तपाईँ आफै पहिलादेखि क्यामेरामा परिरहनु भएको र के इन्ट्रेस्टेड हुनुहुन्छ अरे? अनि मैले पहिला नकारेँ, म सिङ्गर मान्छे कसरी एक्टर हुन सक्छु भनेर। उहाँले फेरि होइन तैपनि एकचोटि गरिहेरौँ भन्नुभयो। सुप्रिया कटवालसँग मैले जुन गरेँ हामी दुईजनाले, त्यो एकदम उहाँले मन पराउनु भयो होइन। तपाईँ यो फर्स्ट टाइम गर्दै हुनुहुन्छ कि जबकि सुप्रिया कटवालले दुई दुईवटा फिल्म गरिसक्नुभयो र म्युजिक भिडियो त उहाँले धेरै गरिसक्नुभयो होइन। अब एजको हिसाबले सायद बहिनी नै होला, तर जुन उहाँ चाहिँ एज एन आर्टिस्ट त उहाँ त सिनियर हो होइन। यदि सिनियर आर्टिस्टसँग तपाईँले यति पेलिरहनु भएको थियो होइन, उहाँले भन्दा तपाईँले बढी जे होस् त्यति नर्भसनेस देखिएको थिएन र तपाईँमा मैले केही न केही देखेँ। र हामी पनि एउटा नयाँ टिम मिलेर नयाँ काम गर्दैछौँ र त्यो टिममा हामीले बिल्कुल नयाँ अनुहार राख्ने हाम्रो प्लान हो र हाम्रो एउटा यो च्यालेन्ज पनि हो। पुरानो राखेर भनौँ न चलेको कलाकार ल्याएर राखेर फिल्म हिटमा आउनु त आफ्नो ठाउँमा छँदैछ, तर नयाँलाई युज गरेर त्यो एउटा च्यालेन्जिङको रूपमा उहाँहरूले हेर्नुभएको थियो र त्यो तपाईँमा देखेँ मैले भनेर प्रत्येक सबै नयाँ भन्नाले अघि नै उहाँले पनि भन्नुभयो, हामी एक्टिङको हिसाबले चाहिँ नयाँ नै हो, तर भनौँ न यो के भन्छ यो फिल्म इन्डस्ट्रीको लागि चाहिँ नयाँ हो, तर एक्टिङको हिसाबले उहाँ मोडलिङमा गर्दै हुनुहुन्छ, उहाँ पनि म पनि होइन, र म सिङ्गिङ सबै जे होस् फिल्मको हिसाबले चाहिँ नयाँ हो, तर एक्टिङ त हामी पहिलेदेखि गरिराखेको हो। त्यही भएर पनि हामी न त यसमा लगानी गरेर आएका हौँ होइन, उहाँहरूले मन पराउनु भयो, नयाँ टिम नै खोज्नु भएको रहेछ, त्यही भएर। अनि त्यसमा मैले पनि अझ के थप्न चाहन्छु भने होइन यसमा त हामी सबै नयाँ छौँ, कोही न कोही अर्को एकजना पुरानो राख्नुभयो भए राम्रो हुन्थ्यो कि भनेको होइन, हाम्रो प्लानै यस्तै हो, हामी यही च्यालेन्जलाई लिएर अगाडि बढ्नुपर्छ। जहाँ चाहिँ अलिकति च्यालेन्ज छ त्यो च्यालेन्जलाई लिएर सक्सेस पाऱ्यो भने त्यही मजा हुन्छ भनेर डाइरेक्टर साहबले त्यस्तै कुरो गर्नुभयो र हामी यसरी भेट भयौँ र यसरी गर्न थाल्यौँ।
जस्तै तपाईँ यो फिल्मको हिरोमा हुनुहुन्छ वा मेनमा केहीमा हुनुहुन्छ होला होइन, तर तपाईँ त योभन्दा अगाडि त गाएकै हो, त्यो भएर एकचोटि तपाईँको स्वरमा एउटा गीत जतिजनाले दर्शक श्रोताले हेरेर बस्नु भएको छ सुनौ न।
हजुर हजुर हजुर, धन्यवाद। हजुर, लाइफमा गीत त मेरो लगभग 20वटा जति रेकर्डिङ भइसकेको छ, म्युजिक भिडियो चाहिँ दुई तिनवटा मात्रै छ होइन। र पछिल्लो समय हाम्रै भीमफेरी गाइजले गरेको लगभग 6 मन्थ जति भयो यो गीत बजारमा आएको चाहिँ लगभग 1.4 मिलियन ओभर नै भ्युज राम्रो गइरहेछ होइन। त्यसमा चाहिँ लिरिक्स मेरो थियो र मेरो र आशुसेन लामाको भने कम्पोज आशुसेन लामाको थियो भने भोकल मेरो हो। र म एक टुक्रा मात्रै सुनाउँछु है, खास त यता फिल्मको कुरो चल्दा चल्दा गीत गाउनु पऱ्यो है, ठिकै छ। सोल्टिनी हो सोल्टिनी, परदेशैमा जवानी ढल्क्यो नि, परदेश बस्ने म च्याङ्बा मोक्तान आप्पाको म छोरो हो, परदेश बस्ने म च्याङ्बा मोक्तान आप्पाको म छोरो, लज्जाउँदै हिँड्ने सोल्टिनीको कतातिर गाउँ पर्यो, पहिलो नजरमै के गर्यो के गर्यो, सोल्टिनी साह्रै मन पर्यो, पहिलो नजरमै के गर्यो के गर्यो, सोल्टिनी साह्रै मन पर्यो, के गर्यो के गर्यो क्या नाम सोल्टिनी मन पर्यो। Thank you.
अब चाहिँ अलिकति रमाइलो गरौँ जस्तो लाग्यो है। अब तपाईँहरूको पक्कै पनि फिल्ममा त धेरै लामो सिनहरू होला होइन, तर यति बेला झट्ट तपाईँहरू दुईजनाको पनि हामी के अभिनय हेर्न चाहन्छौँ, अनि तपाईँहरू दुईजनाको पनि होइन, अघि
हजुर।
अनि भ्यालेन्टाइन डे पनि आउँदैछ।
पहिलो सिन त भ्यालेन्टाइन डे पनि आउँदैछ, दुईजनालाई फरक फरक दिनुपर्ने हुन्छ हामीले होइन, फरक फरक दिनुपर्ने हुन्छ।
सिचुएसन
पहिले यतैबाट जाउँ होला होइन, मेनबाटै। तपाईँले प्रपोज गर्ने, उहाँले एक्सेप्ट नगर्ने, लास्टसम्म, लास्टमा त एक्सेप्ट गरे पनि भयो, तर मानिहाल्नु भएन कि है। ल काउन्ट डाउन हजुरले दिनुहोस्।
ल 1।
कसरी प्रपोज गर्ने उहाँलाई? अलिकति
उहाँले तपाईँलाई बोलाउने, जस्तै तपाईँलाई होटेलमा बोलाउनु भएको छ होइन, तपाईँलाई उहाँले बोलाउनु पर्यो क्या सुरुमा त होइन, अब बसिरहनु भएको ल रोलिङ एक्सन।
म चाहिँ बसिरहेको हुन्छु,
हेलो, के गरिरहेको छु?
बसिरहेको छु।
किन रिसाइरहेको छौ त तिमी? मुड अफ छ त किन आज?
के भएको छैन,
के त थाहा होला।
के भएको छैन, के भन्ने भन्दै हुँदै थियो नि अघि।
ए त्यो कुरा त्यो पछि नै भनौँ न ल है।
ओके, उहाँले मलाई केही भन्नुभयो
भनेपछि सरले प्रपोज गर्नु भएको छैन अहिलेसम्म कसैलाई।
पछि भन्नुभयो मलाई।
अब यसको उल्टो गराउँछु यता चाहिँ, जस्तै केटालाई चाहिँ केटीले मन पराएको होइन, तर केटीले केटालाई प्रपोज राख्नुपर्ने क्या, सेम यही तर उल्टो क्या ठ्याक्कै।
हजुर,
मैले प्रपोज गर्नु
मन पराएको कसले? मैले कि ए उहाँले मन पराएको?
उहाँले मन पराएको ठ्याक्कै यही तर उल्टो क्या।
भन्छु उहाँले मलाई प्रपोज गर्ने होइन?
तर खासमा मलाई प्रपोज गर्न चाहिँ आउँदैन है, अहिलेसम्म मैले गरेकै छैन।
कलाकारले त जस्तो पनि गर्नुपर्ने हुन्छ नि त होइन।
त्यो त हामीलाई सरहरूले सिकाइहाल्नुहुन्छ नि, यसो गर भनेर।
होइन, ठिक छ,
हामी पनि
हामी
ठिक छ, गर, केही हुन्न,
सिकाइरहेको छौँ त, सबै दिइरहेको छौँ होइन।
अनि कस्तो तरिका गर्ने
उहाँलाई अब सुन न होइन, किन यस्तो यस्तो होइन, अब म तिमीलाई यस्तो यस्तो थिएँ भन्न खोजिरहेको थिएँ, सकेको थिइनँ आज भन्ने भइगयो नि, सजिलो छ त।
आज कुन डे हो आज?
होइन, यो सिचुएसन चेन्ज गर्न मिल्दैन।
आज चक्लेट डे एकछिन नानी, प्रपोज डे आज होइन कि, तर आज प्रपोज डे बनाइदिउँ न।
होइन होइन, आज पर्पोज डे हो क्या?
आज त होइन, प्रपोज डे त गइसक्यो, प्रपोज डेको दिन
ठिक छ, गर्ने के
होइन, प्रमिस डे हो आज।
बनाएर। होइन, प्रपोज डे हो, लु प्रमिस डेको दिन
मैले चाहिँ के एक्सेप्ट गर्नु कि नगर्नु?
गर्नु न, एकछिन नगर्नु,
केटाले त गरिहाल्यो नि, खुसी भएर
उहाँको लागि होइन, केटाले त गरिहाल्छ नि त, के जताबाट आयो
यो सिचुएसन चाहिँ चेन्ज गर होला, मलाई साँच्चै आउँदैन, मलाई प्रपोज गर्न आउँदैन।
आज ट्राई गर्नु न, त्यो आउँदैन त्यो चाहिँ राम्रो हो।
होइन, जे आउँदैन त्यो गर्ने हो कि खासमा कलाकारले।
यहाँ टाइटल बन्ने भयो क्या, अब आउँदैन भन्दा भरे युट्युबमा टाइटल बन्ने भयो।
हो, गर्दा हुन्छ त, सोच्नु पर्यो।
बैनाबट्टाको नायिकालाई एक्टिङ गर्न आउँदैन भनिन् अरे क्या।
सुरुमै आउँदैन दिदी।
ल
गर्दैन गर्दैन।
होइन, अरू चाहिँ आउँछ भने बनाउनु, प्रपोज चाहिँ आउँदैन कि।
अस्ति प्रपोज आएन प्रपोज डेमा? आएन है एउटा पनि। चक्लेट डेमा चक्लेट आयो होला, चक्लेट आयो।
चक्लेट त आयो अन्त फ्रेन्डले।
I love you, म तिमीलाई माया गर्छु भन्दै
त्यसो भए ठिक छ।
ओके ठिकै छ। कहाँबाट सुरु गरौँ हामी?
त्यही तपाईँले बोलाउनु न उहाँलाई,
कहाँबाट बोलाइदिउँ? के भन्नु, दाइ भनेर बोलाउँ कि?
प्रपोज गर्नु लागेर चाहिँ कहाँ दाइ भन्छ फेरि।
प्रपोज गर्दाखेरि भन्छ सोल्टा भने होइन,
सोल्टा जाउँ न।
नामैबाट बोलाउ न।
सोल्टी भनिदेऊ न।
जोकिङ। हेलो,
हजुर भन्नुहोस्।
के छ खबर तपाईँको?
एकदम ठिक छ, हजुरको सुनाउनुहोस् के छ?
मेरो पनि ठिकै छ।
हो र, हजुर भन्नुहोस्।
तपाईँलाई एउटा कुरा भन्नु थियो,
हो र, के कुरो त्यस्तो?
धेरै अगाडि सोचिरहेको थिएँ तर भन्नलाई अलिकति अप्ठ्यारो लाग्यो।
के कुरो हो र त्यस्तो? सुनौँ त के हो?
भन्न मन लाग्छ तर मुखबाटै आउँदैन है सुन।
हो र,
अब भन्दै तपाईँलाई देखेँ कि भन्नै सक्दिनँ।
भन्नाले मैले कुरो बुझिनँ। मैले फेरि सोझो मान्छे होइन, घुमाएर कुरो गरेर केही बुझ्दिनँ कि सोल्टिनी, सिधा सिधा भन न।
यसो मिलाएर बुझ्नु न।
हो र,
यसको राम्रो
भनेपछि हो र,
भ्यालेन्टाइन डे पनि आउँदैछ, त्यही भएर यसो मिलाएर बुझ्नु न, सोल्टा कुरै बुझ्नुहुन्न। अनि
ए बुझेँ बुझेँ ल। त्यसो भए के भनेपछि मेरो हुन खोज्नु भएको त होइन कतै?
के दिए प्रपोज गर्नु त अब केही छैन।
हो त्यही।
पानी दिने हो कि छैन?
हजुर।
पानी।
I love you त्यो हुन्छ नि, सिङ्गल मात्रै दिउँ त, केही दिएन। यति नै होला,
यति हो, सक्यो।
म देवेन्द्रजीलाई, हजुर देवेन्द्रजीलाई सोध्न चाहन्छु, तपाईँले समाजसेवा
अरू केही पाएन कि त्यही भएर।
हजुर हजुर,
गर्नुहुन्थ्यो है, अनि आफूलाई मन पर्यो यो पहिला आफ्नो के भन्ने त्यो आदिवासीहरूले हजुर कथा भएको भएर मैले यसमा रोल गरेको भन्नुभयो है।
जनजाति पिछडिएका वर्गहरूको कथा भएको भएको। हजुर,
अरू सायद यो जस्तै नभएर डिफ्रेन्ट क्यारेक्टरको फेरि तपाईँलाई अफर आयो भने गर्नुहुन्छ कि हुँदैन?
त्यो अब त्यस्तो चान्सहरू आयो भने फेरि गर्नेवाला छु। अब यो सुरु छ होइन, सुरुमा पनि राम्रै हुन्छ भन्ने मलाई लागिरहेछ होइन। अब प्रोफेसर साफाले पनि अब मन पराउनु भएको छ सरहरूले, त्यही भएर जस त्यस्तो मलाई फेरि अपर्च्युनिटी आयो भने गर्नेवाला छु।
अहिले चाहिँ ठ्याक्कै कविताजीलाई प्रपोज गर्दाखेरि मलाई केही कुरा भन्नु थियो मात्रै भन्नुभयो, साँच्चै अहिलेसम्म कहिले गर्नुभएको छ किन प्रपोज चाहिँ?
प्रपोज अहिलेसम्म खासै मैले राखेको छुइनँ, त्यही भएर मैले यस एडभान्समै राखिदिए हो उहाँलाई।
जस्तै अब हाम्रो कविता नायिकाज्यू हुनुहुन्छ, तपाईँ टिकटक युजर भन्नुभएको थियो अघि होइन?
एडभान्स प्रपोज
I mean मलाई यस्तो लागेको छ कि तपाईँ टिकटकले गर्दाखेरि नै यो फिल्ममा अफर आएको पनि हुनसक्छ, राइट?
त्यो पनि 50% चाहिँ हो, 50% चाहिँ हो।
तपाईँको
टिकटक उहाँले हेरिराख्नु हुन्थ्यो मेरो, राज चामलिङ सरले, अनि त्यहाँबाट पनि उहाँले सेलेक्ट गर्नुभयो। हजुर,
जस्तो तपाईँहरूको यो पहिलो एउटा कलाकार यो फिल्मको युनिटको पहिलो भेट हुनसक्छ।
पहिलो भेट भन्दा नि अलिक अगाडिदेखि नै भेटिरहेको हाम्रो।
यति सेकेन्ड।
हजुर,
हुन्छ नि, तपाईँ हेर्दा क्युट हुनुहुन्छ अनि सानो पनि, एज पनि सानो होला पनि, हजुर सानो होला जस्तो देखिनुहुन्छ नि त।
अलि एज त
अनि तपाईँलाई चाहिँ कसको लागि अफर आयो, कुन रोलको लागि आयो अफर भन्नु खोजेको?
मेरो यहाँको अफर यो भनेको चाहिँ म चाहिँ एउटा गाउँले परिवेशको होइन, गाउँले परिवेशको एउटा सामान्य परिवारको छोरी, अब भनौँ न आफ्नो संस्कार र संस्कृति मान्ने खालको, म चाहिँ भनौँ न गुड गर्ल त्यस्तो खालको छोरीको रोलमा छु म चाहिँ। अब गाउँले परिवेशको सादा सिम्पल त्यस्तो खालको क्यारेक्टर हो मेरो चाहिँ यो फिल्ममा।
जस्तो यो सजिलैसँग चाहिँ अफर कसरी आयो तिमीलाई? तिमी डाइरेक्ट आयो कि केही कम्पिटिसनहरू थियो कि भन्न नि त्यो पनि?
यो चाहिँ
त्यो जस्तो धेरैजना थियौँ हामी होइन, हामीले 5-7 जना 7-8 जनाबाट सेलेक्ट गर्नुभएको हाम्रो राज सरले होइन।
धेरैजनामा यो सेलेक्ट भएरै हाम्रो एक्टिङहरू उहाँले मेरो भिडियोहरू, अब म डकुमेन्ट्री फिल्महरू गरिरहेको छु, अनि त्यहीबाट उहाँले हामीलाई चोइस
हजुर, धेरैजनाबाटै सेलेक्ट गर्दा गर्दै उहाँहरू दुईजना बाँकी बसेर।
तपाईँहरू सबै मङ्गोलियन फेसको भएको भएर पनि होला सायद, यो त्यही भएर पनि।
गर्नुभएको। यो फिल्मले चाहेको पनि यही हो, मङ्गोलियन फेस चाहेको थियो, त्यो भएर पनि हाम्रो यो फिल्मले हाम्रो एक्टिङ त्यो सुच भएर पनि हो, मङ्गोलियन फेस चाहेरै नै हो यो सब।
हजुर,
म दुईवटा प्रश्न सोध्छु है। एउटा जस्तै हामीले सर हेर्दाखेरि केटाको फेस र केटीको फेस अलिकति फरक देखिएको छ होइन, उहाँले भन्नुभयो क्युट पनि भन्नुभयो होइन, सायद अब लेडिजहरूलाई अलिकति बढी मेकअपै हुन्छ है। दुईवटा नायिकाहरूलाई मात्रै सोध्छु होइन, तपाईँले कति टाइम लाउनुहुन्छ मेकअप गर्न अनि तपाईँले कति
हजुर,
आज कति टाइम लाउनु भयो?
टाइम लाउनुहुन्छ र आज कति गरेर आउनु भएको छ?
मैले आज चाहिँ अनामिकीमा गरेको हो होइन, आज मैले आफै गरेको होइन, दिनेशले गरिदिएको हो। अरू बेला चाहिँ म आफै गर्छु अनि टाइम यति भन्ने हुँदैन मेरो चाहिँ, कहिलेकाहीँ 5 मिनटमा पनि रेडी हुन्छु, कहिलेकाहीँ चाहिँ आधा घन्टा पनि लाग्छ। त्यो सिचुएसन हेरेर कहाँ जाने भन्नेमा डिपेन्ड हुन्छ।
आज चाहिँ मलाई चाहिँ होइन आधी घन्टा लाग्यो। म चाहिँ बाहिर हिँड्ने बेला प्रायः आफै मेकअप गर्छु होइन, सुटिङमा मात्र हो अरूले मेकअप गर्दिनँ, म प्रायः आफै गर्छु। आज चाहिँ आधी घन्टा लाग्यो।
त्यही भएर अलिक क्युट पनि देखाएको छ, धेरै टाइम लाग्यो। अर्को लास्ट प्रश्न है, यो चाहिँ डाइरेक्टर साहब जुन सानो हुनुहुन्छ होइन, हुन त अब त्यस्तो नराम्रो भन्न खोजे होइन, तर उहाँले तपाईँहरूलाई चाहिँ सिकाइरहँदाखेरि होइन, त्यही भएर तपाईँहरूले चाहिँ सानो हुनुहुन्छ भनेर नटेर्ने त्यस्तो हुन्छ कि हुँदैन, के हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो
त्यस्तो हुँदैन, त्यस्तो बिल्कुल हुँदैन। कामले उहाँ एकदमै धेरै मेच्योर्ड हुनुहुन्छ। एज उहाँको एज जे भए पनि उहाँ कामको एकदमै मेच्योर्ड,
हाम्रो एजको जस्तो भए पनि हामीलाई एउटा शब्द सिकाउनु भए पनि गुरु भनेको गुरु नै हुन्छ। हामीले
एकदमै प्रोफेसनल हुनुहुन्छ।
हामी अन्त्यमा छौँ, जतिजनाले अहिले चाहिँ हेरेर बसिरहनु भएको छ यहाँहरूलाई, उहाँहरू दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, पालै पालो भन्नुहोस् न यताबाट।
कताबाट?
हजुरबाट सुरु
ए, अन्त्यमा सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र यहाँहरूले पक्कै पनि धेरै माया गर्नुहुन्छ अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। बैनाबट्टा भन्ने मुभी चाहिँ एउटा लिम्बू कल्चरबाट उठाइएको मुभी हो, तर यो चाहिँ कल्चरल मुभी मात्रै नभएर यसले चाहिँ बृहत क्षेत्रलाई ओगटेको मुभी रहेको छ, नेपाली कथानक चलचित्र रहेको छ। सो यो चलचित्रलाई चाहिँ एकदमै माया गरिदिनु होला र यहाँहरूले एकदमै यहाँहरूको सपोर्टको हामीलाई आवश्यक छ, यहाँहरूले सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you.
सबै दर्शकवृन्दहरूलाई नमस्कार। देश विदेशमा रहनुहुने जति पनि हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ, सबैजनाले गाउँदेखि होइन पूर्वदेखि पश्चिमसम्म हेरिरहनुभएका दर्शकहरूले सबैले हामीले माया गरिदिनु हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। यो फिल्मले एउटा पिछडिएका जनजाति वर्गहरूको एउटा सानो कथा बोकेको छ। त्यसैले यस सबै दर्शकवृन्दहरूले हामीलाई माया गर्नुहुनेछ भन्ने हामीलाई लागिरहेछ। सबै दर्शकवृन्दहरूलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। नमस्ते।
नमस्ते। हाम्रो अब यो फिल्म हाम्रो बैनाबट्टा आज शुभ मुहुर्त भएको छ। हाम्रो त्यस्तै फागुन 15देखि हाम्रो स्टार्टिङ हुने कुराहरू भइरहेछ, तर मान्छेहरू है धेरै कमी कमजोर हुन्छ, कहिले टाइम माथि तल माथि पनि हुनसक्छ। त्यसको लागि हाम्रो केही कमी कमजोरी छ यसमा भनेको मान्छेमा भइहाल्छ, त्यही भएर प्लिज कमेन्ट गरिदिनु होला अनि माया पनि दिनु होला है साथ साथमा भन्न चाहन्छु।
सबै दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु। र अब सबै स्टोरीहरूको कुरोहरू सबै पहिले अगाडि आइसक्यो होइन। लास्टमा चाहिँ के भन्न चाहन्छु भने जस्तो हामी चाहिँ चारैजना डेब्यू नै गर्दैछौँ गर्न चाहिँ होइन, तैपनि डेब्यू भन्दैमा जस्तो हामीले एउटा कुरो सम्झिनै पर्ने कुरो चाहिँ के हो भने अहिले जति पनि नाम चलेका कलाकार हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरू पनि एकैचोटि लाइटमा आएको होइन होइन, धेरै स्ट्रगल गरेर माथि पुगेको हो। र जुन कलाकारमा हुनुपर्ने गुण हामीमा यदि छ भने हामीले अघि नै उहाँ भन्नुभएको थियो, कलाकारमा हुने गुण प्लस जुन मेहनत गर्नुपर्ने हो त्यो मेहनत गरेर होइन, जहाँ जहाँ जे गर्नुपर्ने त्यो गरेर गयो भने अवश्य माथि पुग्न सक्छ जस्तो लाग्छ मलाई। र हामीले ट्राई गर्छौँ। र अघि नै भने जति पनि अग्रजहरू हुनुहुन्छ, जति ट्यालेन्ट अहिलेसम्म माथि पुगेर नाम कमाइरहनु भएको छ, उहाँहरूले नि स्ट्रगल गर्दै जानुभएको हो होइन। र उहाँहरू पनि सुरुमा नयाँ नै हुनुहुन्थ्यो क्या, र उहाँहरूले पनि त यदि ए हामी नयाँ हो, हामी सक्दैनौँ गर्दैनौँ भने भए अहिले जुन चर्चित हुनुहुन्छ उहाँहरूले त त्यो ठाउँमा त पुग्नुहुन्न थियो। त्यही भएर हामीले आजै स्टार्ट गर्नुपर्छ र स्टार्ट गरेर हेर्नुपर्छ। जसले स्टार्ट गर्छ होइन, जसले गरिहेर्छ उही माथि पुग्ने हो कि। हामी सक्दैनौँ भनेर पछि पऱ्यो भने पछि पछि नै पर्ने हो। र हामीले स्टार्ट चाहिँ गरेका छौँ, तर मेहनत पनि गर्नेछौँ होइन। सबैजनाले हेर्न आउनु होला, साथ सहयोग गर्नुहोला र सकेसम्म हामी राम्रो गर्ने कोसिसमा छौँ, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँहरू सबैजना धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, सब टिमलाई।
Thank you. तपाईँहरूलाई पनि thank you.
Thank you है तपाईँहरूले समय दिनुभएकोमा।
Thank you.